मंगलबार रातिदेखि पाकिस्तानले गरेको गोलाबारीबाट 15 जना भारतीयको मृत्यु भएको र 43 जना घाइते भएको उल्लेख गरेको छ। भारतीय सेनाले जम्मू काश्मीरको पुन्च र तंगधारका नागरिक क्षेत्रहरू गोलाबारीबाट प्रभावित भएको पनि बताएको छ। मंगलबार राति भारतले पाकिस्तान र पाकिस्तान प्रशासित काश्मीरका धेरै स्थानमा हवाई आक्रमण गरेको थियो, जसमा 26 जना पाकिस्तानीको मृत्यु भएको छ। यस्तै 46 जना घाइते भएको पाकिस्तानी सैन्य प्रवक्ताले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत पाकिस्तान तनावका कारण विकसित घटनाक्रमका विषयमा छलफल गरेका छन्। सुरक्षा परिषदको बैठक बोलाएर प्रधानमन्त्री ओलीले बुधबार सो विषयमा छलफल गरेका हुन्। स्रोतका अनुसार बैठकमा भारत पाकिस्तान बीच बढिरहेको तनाव र त्यसले नेपालमा सिर्जना गर्ने सम्भावित चुनौतीको विषयमा छलफल भएको थियो। बैठकमा नेपालले अपनाउनु पर्ने संयमता र सुरक्षा रणनीतिका विषयमा समेत छलफल भएको बताइएको छ। नेपाल भारत सीमा क्षेत्रको सुरक्षाका बारेमा समेत छलफल भएको छ भने प्रधान सेनापति अशोक राज सिग्देलले मुलुकको पछिल्लो सुरक्षा अवस्था र भारत पाकिस्तान तनावपछि नेपालले अपनाउनु पर्ने संयमताका विषयमा ब्रिफिङ गरेको भनाइ छ। प्रधानमन्त्री ओलीले अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखक र मुख्य सचिव एकनारायण आर्याल प्रधान सेनापति अशोक राज सिग्देलसँग विकसित घटनाक्रमका विषयमा छलफल गरेका हुन्। यसअघि गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा यस विषयमा छलफल भएको थियो। गृहमन्त्री लेखकले बुधबार तीनवटै सुरक्षा निकायका प्रमुखलाई बोलाएर सीमा क्षेत्रको सुरक्षाका विषयमा छलफल गरेका थिए। भारत पाकिस्तान तनावले नेपालमा पर्न सक्ने असर कम गर्न गृहमन्त्री लेखकले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन निर्देशन दिएका छन्। भारतले पाकिस्तानमाथि गरेको आक्रमणमा 26 जनाको मृत्यु भएको छ भने 46 जना घाइते भएका छन्। भारतले आतंकवाद लक्षित पाकिस्तानका विभिन्न 9 क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरेको थियो भने भारतले सिन्दुर अपरेसन अन्तर्गत उक्त आक्रमण गरेको थियो। भारतले आतंकवाद विरुद्ध विश्वले शून्य सहनशीलता देखाउनु पर्ने बताएको छ। भारतले पाकिस्तानमाथि गरेको आक्रमणमा आतंक जैश ए मोहम्मद सङ्गठनका प्रमुख मोहम्मद अजहरको परिवारका 10 सदस्य र 4 नजिकका सहयोगी मारिएका छन्। जैश ए मोहम्मदले बुधबार एक विज्ञप्ति जारी गर्दै मसुद अजहरकी दिदी, भिनाजु, भतिजा, भतिजाकी श्रीमती, भतिजी र परिवारका 5 छोराछोरीको मृत्यु भएको जनाइएको छ। जैश ए मोहम्मदको मसुद अजहरका 3 नजिकका सहयोगी र ती सहयोगीहरूमध्ये एककी आमा आक्रमणमा मारिएको उल्लेख गरिएको छ। विज्ञप्ति अनुसार पाकिस्तानको बहावलपुरमा रहेको मुसाब अल्हर मस्जिदमा भएको आक्रमणमा मसुद अजहरका आफन्तहरूको मृत्यु भएको छ। फेब्रुअरी 2019मा जैश ए मोहम्मदले जम्मू काश्मीरमा आत्मघाती बम विस्फोट गराएको थियो, जसमा 40 सैनिक मारिएको बीबीसीले जनाएको छ। भारतीय सैनिकी कर्णेल सोफिया कुरेशीले भारतीय सशस्त्र बलले राति 1:05 देखि 1:30 बजेको सीमामा अपरेसन सिन्दुर सुरु गरेको थियो। उनले भनिन्, यो अपरेसन अप्रिल 22मा पहलगाममा भएको भयानक आतंकवादी हमलाको शिकार भएका निर्दोष नागरिक र उनीहरूका परिवारलाई न्याय प्रदान गर्न सुरु गरिएको हो। यस अपरेसनमा 9 आतंकवादी शिविरहरूलाई लक्षित गरी पूर्ण रूपमा ध्वस्त पारिएको छ। पाकिस्तानले भारतीय हवाई आक्रमणमा 26 जना सर्वसाधारण मारिएको र 46 जना घाइते भएको बताएको छ। भारतले नियन्त्रण रेखामा सीमापार गोलाबारी हुँदा 10 जना भारतीय सर्वसाधारण मारिएको र 32 जना घाइते भएको बताएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भारतीय सेनाले सटीकता, सतर्कता र संवेदनशीलताका साथ पाकिस्तान विरुद्ध कारवाही गरेको बताएका छन्। सीमा सडक सङ्गठन बीआरओको स्थापना दिवसको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीको मार्गदर्शनमा भारतीय सेनाले सबै भारतीयहरूलाई गौरवान्वित बनाएको छन्। उनले भारतीय सेनाले नयाँ इतिहास रचेको पनि बताए। राजनाथ सिंहले भने, भारतीय सेनाले सटीकता, सतर्कता र संवेदनशीलताका साथ कार्य गर्यो। निर्धारित लक्ष्यहरूलाई सटीकताका साथ र योजनाबद्ध योजना अनुसार नष्ट गरियो। कुनै पनि नागरिक स्थान वा नागरिक जनसङ्ख्या प्रभावित नहोस् भनेर पनि संवेदनशीलता देखाएको थियो। राजनाथ सिंहले रामायणको अशोक वाटिका प्रकरणको उल्लेख गर्दै भारतीय सेना हनुमानजीको आदर्शलाई पछ्याउने गरेको बताए।
उनले भने, हामीले हाम्रा निर्दोष मानिसहरूलाई मार्नेलाई मात्र मारेका छौँ। भारतले पाकिस्तान र पाकिस्तान प्रशासित काश्मीरका धेरै क्षेत्रमा आक्रमण गरेपछि पन्जाबका केही गाउँका मानिसहरूले आफ्नो घर खाली गर्न थालेका छन्। मानिसहरू आफ्ना सामान ट्र्याक्टर र ट्रलीमा लोड गर्दै सीमाबाट टाढाका गाउँ वा आफन्तको घरतिर जान थालेका छन्। बीबीसीले सीमाबाट टाढा सारिसकेको धेरै परिवारसँग कुरा गरेको छ र ती परिवारले आफूहरू सुरक्षित स्थानतिर सरिसकेको बताएका छन्। तर प्रत्येक परिवारबाट एक वा दुईजना आफ्नो घर, सम्पत्ति र जग्गाको सुरक्षा गर्न त्यहाँ बस्ने गरेका छन्। फिरोजपुर जिल्लाको हसैनीवाला सीमामा नजिक करिब 12 देखि 14 गाउँहरू छन्। ती गाउँ भारत पाकिस्तान सीमासँग सिधै जोडिएका छन्। यहाँ डरको वातावरण छ। मानिसहरू आफ्ना आफन्तको घरमा गरिरहेका छन्। ढुङ्गे हजार सिंह गाउँका जीत सिंहले भने, एक वृद्ध महिला पन्जो बाईले भनिन्, हामी हाम्रो अन्न लिएर सुरक्षाको लागि भोगा जिल्ला जाँदैछौँ। यहाँ युद्धको सम्भावना छ र पाकिस्तानले रातमा आक्रमण गर्न सक्दछ। कतारले भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। कतारको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सङ्कटको समाधानका लागि कूटनीतिक पहल गर्न अपिल गरेको छ। विज्ञप्तिमा भनिएको छ, कतार भारत पाकिस्तान बीच निरन्तर बढ्दो तनावप्रति चिन्तित छ। दुवै देशलाई कूटनीतिक माध्यमबाट यो सङ्कटको समाधान खोज्न आग्रह गर्छौँ। कतारले भारत र पाकिस्तानले तनाव कम गर्न वार्ताको माध्यम खोल्न जोड दिएका छन्। उनले दुवै देशले समाधान नभएका समस्यालाई सकारात्मक संसदबाट समाधान गर्नुपर्ने पनि बताए। बुधबार बिहान भारतीय सेनाकी कर्णेल सोफिया कुरेशीले पत्रकार सम्मेलनमा भारतीय सशस्त्र बलले 6-7 मे 2025 को राति 1:05 देखि 1:30 बजेको बीचमा अपरेसन सिन्दूर सुरु गरेको बताइन्। उनले भने, यो अपरेसन अप्रिल 22 मा पहलगाममा भएको भयानक आतंकवादी हमलाको शिकार भएका निर्दोष नागरिक र उनीहरूका परिवारलाई न्याय प्रदान गर्न सुरु गरिएको हो। यस अपरेसनमा 9 आतंकवादी शिविरहरूलाई लक्षित गरी पूर्ण रूपमा ध्वस्त पारिएको छ। पाकिस्तानले भारतीय हवाई आक्रमणमा 26 जना सर्वसाधारण मारिएको र 46 जना घाइते भएको पनि बताएको छ। भारतीय नियन्त्रण रेखामा सीमा पार गोलाबारी हुँदा 10 जना भारतीय सर्वसाधारण मारिएको र 32 जना घाइते भएको पनि बताएको छ। पूर्व परराष्ट्र मन्त्री एनपी साउदले भारत पाकिस्तानको द्वन्द्वले छिमेकी देश नेपाललाई गम्भीर प्रभाव पार्ने बताएका छन्। भारतको जम्मू काश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा एक नेपाली सहितको 26 जनाको मृत्यु भएको थियो। द्वन्द्व चलिरहेको समयमा पाकिस्तानी सेनाको नेपाल भ्रमण गराउनु पनि उचित नभएको साउदले बताएका छन्। विश्वव्यापी आतंकवादी हमलाबाट नेपाली अछुतो रहन नसकेको उनको भनाइ छ। पहलगामको घटनाले दुई हाम्रा छिमेकी मुलुक भारत र पाकिस्तानबीच गम्भीर तनाव गराइएको उनले बताए। काङ्ग्रेस सांसद साउदले भने, विश्वव्यापी आतंकवादीहरूबाट भइरहेका आक्रमणको शिकार हुनबाट नेपालीहरू पनि अछुतो रहन सकेका छैनन्। पहलगाम आतंककारी घटनाले हाम्रा छिमेकी मित्र राष्ट्र भारत र पाकिस्तानबीच गम्भीर तनावको स्थिति उत्पन्न भएको छ। नेता साउदले भने, छिमेकमा भएको जघन्य आतंककारी घटना र विशेष परिस्थितिमा छिमेकी पाकिस्तानी उच्चस्तरीय प्रतिनिधि मण्डलले भ्रमण गरेको देखियो। भ्रमण पूर्व निर्धारित नै भए पनि वर्तमान स्थितिका बारेमा संवेदनशील भएर कूटनीतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता थियो। अहिले पूर्व निर्धारित तालिका अनुसार पाकिस्तानी सेनाको एक टोली काठमाडौँमा संयुक्त तालिमका लागि आएको पनि छ। उक्त कुरालाई लिएर उनले छिमेकमा युद्धको आगो सल्किरहेको बेला नेपाल सरकारको कूटनीतिक जिम्मेवारी बोध गर्नुपर्ने धारणा राखे। साउदले भने आफ्नै नागरिक आस्थाका आधारमा आतंकको शिकार भएको र छिमेकमा युद्धको आगो सल्किरहेका बेला नेपाल सरकारले कूटनीतिक जिम्मेवारी बोध गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय दायित्व निर्वाह गर्नु पनि सुझाव दिएका थिए। भारतले आज पाकिस्तान र पाकिस्तान प्रशासित काश्मीरका 9 स्थानमा हवाई हमला गरिरहेको छ। बुधबार राति करिब 1:30 बजे बहालपुर, मुरिदेक, बाग, कोटाली र मुजफ्फराबादमा अपरेसन सिन्दूर अन्तर्गत आक्रमण गरिएको भारतले जनाएको छ। पाकिस्तानी सेनाले भारतीय आक्रमणमा 2 बालबालिका सहित 7 जनाको मृत्यु भएको पनि जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनसँगको युद्ध समाप्त गरेमा रुसलाई सन् 2026 को फिफा विश्वकपमा सहभागी गराउने बताएका छन्। विश्वकप आयोजना कमिटिको पहिलो बैठकमा ट्रम्पले युक्रेनमाथिको द्वन्द्व समाप्त गरेमा रुसलाई विश्वकपमा सहभागी गराउने कुरामा जोड दिएका थिए। सो बैठकमा फिफा अध्यक्ष जियानी इन्फान्टिनो पनि सहभागी थिए भने सन् 2022मा युक्रेनमाथि आक्रमण थालेदेखि नै विश्व फुटबलको सर्वोच्च निकाय फिफा र युनियन अफ युरोपियन फुटबल एसोसिएसनले रुसी फुटबल सङ्घलाई प्रतिबन्धित लगाएको छ। ट्रम्पले विश्वमा शान्ति स्थापना हुन्छ भने अर्को वर्ष अमेरिका, क्यानाडा, मेक्सिकोमा हुने फिफा विश्वकपमा रुसलाई पनि सहभागी गराउनु पर्नेमा जोड दिएका थिए। फिफा युएफले रुसी फुटबलमाथि प्रतिबन्ध लगाएको छ भने युक्रेनमाथिको हमला रोकेर रुस शान्ति स्थापनामा सहयोगी हुन चाहन्छ भने विश्वकप उनका लागि प्रोत्साहन हुनेछ। ट्रम्पले भनेका छन्, अहिले युद्धमा एक सातामा 5000 मानिसले ज्यान गुमाइरहेका छन्। यो युद्ध रोकेर शान्ति स्थापना हुन्छ भने हामी लचिलो हुन तयार छौँ। ट्रम्पले यसका लागि पहल कदमी थाल्न फिफा अध्यक्ष इन्फान्टिनोलाई विशेष आग्रह गरेका थिए। रुसलाई विश्वकपमा सहभागी गराउने कि नगराउने भन्ने सम्पूर्ण अधिकार फिफासँग छ। युद्ध समाप्त हुन्छ र विश्वमा शान्ति छाउँछ भने हामीले आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नुपर्छ। ट्रम्पले भनेका छन्, यो अभियानमा फिफा अध्यक्ष इन्फान्टिनोलाई अग्रसरता लिन हार्दिक आग्रह गर्दछु, किनभने खेलकुद एउटा प्रतियोगिता मात्र होइन, यो अनुशासन, गतिशीलता, एकता, भातृत्व र शान्तिको प्रतीक पनि हो। ट्रम्पले गत नोभेम्बरमा दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भए लगत्तै युक्रेनमा युद्ध समाप्त गर्ने घोषणा गरेका थिए। त्यसयता उनले त्यसलाई प्राथमिकता दिँदै आइरहेका छन्। सन् 2026 को फिफा विश्वकप अमेरिका, क्यानाडा, मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुँदैछ। विश्वकपमा कुल 104 खेलमध्ये फाइनल सहित 78वटा खेल अमेरिकामा आयोजना हुँदैछ, जुन खेल विभिन्न 12वटा स्टेडियममा सञ्चालन हुनेछ। प्रतियोगिता 3 देशका 16 सहरहरूमा आयोजना हुनेछ भने यस विश्वकप पहिलो पटक 48 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। यस अघिका चरणमा 32 राष्ट्रले मात्र प्रतिस्पर्धा गर्दै आइरहेका थिए। भारतीय सेनाले पाकिस्तानका 9वटा आतंकवादी अड्डाहरूमा आक्रमण गरेको छ र यो कारबाहीपछि प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो विदेश भ्रमण रद्द गरेका छन्। प्रधानमन्त्री मोदीले ती देशको भ्रमण रद्द गरेका छन्। तीन युरोपेली देशहरू धेरै महत्त्वपूर्ण र द्विपक्षीय वार्ता र बैठकमा भाग लिन त्यसतर्फ जाँदै थिए। अब प्रधानमन्त्री मोदी नर्वे, क्रोएसिया र नेदरल्यान्डको भ्रमण हालै रद्द गरेका छन्। मोदीले मे 13 देखि 17 सम्म क्रोएसिया, नर्वे र नेदरल्यान्डको भ्रमण गर्ने कार्यक्रम थियो। प्रधानमन्त्री नर्डिक शिखर सम्मेलनमा भाग लिन नर्वे जाने कार्यक्रम थियो।